मिलेको होस् भनेर म प्रभुसँग प्रार्थना पनि गर्दछु। र आज हामी फेरि परमेश्वरको वचन सुन्ने समयमा आइपुगेका छौँ र परमेश्वरको वचनको लागि प्रार्थना गर्नुहुने हाम्रो महिमा सिस्टरलाई पनि धेरै धेरै धन्यवाद। उहाँले प्रार्थना गरिसक्नु भएको छ। अब हामी वचनलाई हेर्न जानेछौँ। वचन, आजको वचन मर्कुस 13 अध्यायको 31 पदलाई म पढ्छु। यहाँ चाहिँ यसरी लेखिएको छ, मर्कुस 13 अध्यायको 31 पद, एउटा मात्रै पद पढ्छु। स्वर्ग र पृथ्वी बिति जानेछ, तर मेरो वचन कहिल्यै बित्ने छैनन्। यो वचन मर्कुसले यहाँनिर रेकर्ड गरेर राखेको छ। यो रेकर्ड गरेको यो आवाज भनेको ख्रिस्ट येशूको हुनुहुन्छ। येशू ख्रिस्ट बोल्दै हुनुहुन्थ्यो भिडहरूसँग, मानिसहरूसँग, थुप्रै त्यतिखेरका मर्कुसका समयमा भएका मानिसहरू, त्यहाँका जनताहरू, त्यतिखेरका पुजारीहरू, शास्त्रीहरू, यहुदीहरू, सदुकीहरू, फरिसीहरू, जति पनि मानिसहरू छन् नि विरोधीहरू, तिनीहरूको बीचमा उहाँले यो शब्द, यो आवाजलाई निकालिरहनु भएको थियो। स्वर्ग पृथ्वी बिति जानेछ, तर मेरो वचन कहिल्यै बित्ने छैनन्। हेर्नुहोस् है, वचन के हो, वचन को हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। यूहन्नाले पनि वचन चाहिँ परमेश्वर हुनुहुन्छ अनि वचन देहधारी हुनुभयो, वचनबाट नै सबै कुराहरू हुन आयो भन्ने कुरा यूहन्नाले पनि प्रष्ट मात्रामा एकदमै स्पष्ट रूपमा उनले बताइरहेको छ उसको पत्रमा है। ख्रिस्ट येशूलाई जनाउन खोजेको हो वचन। अनि उहाँले आफूलाई नै उहाँले भनिराख्नु भएको छ, वचन कहिले बित्ने छैन। स्वर्ग र पृथ्वी परमेश्वरले बनाउनु भएको यो सृष्टि गरिएको थोकहरू, यो सृष्टि गरिएका कुराहरू, यो सबै कुराहरू बित्नेछ, अन्त्य हुनेछ। यो क्षणिक हो। यिनीहरू जति पनि छन् नि पृथ्वीमा, जति थोकहरू छ, कति कुराहरू छन्, सुन्दर कुराहरू पनि छन्, एकदम राम्रा कुराहरू पनि छन्, नराम्रा कुराहरू पनि छन्, जति पनि छन् यो सबै मानिसको लागि परमेश्वरले बनाउनु भएको हो। तर यो पृथ्वी पनि एक दिन बिति जानेछ। अब स्वर्ग हेर्नुहोस् है, स्वर्ग भनेको त झन् कति रमाइलो ठाउँ, जहाँ पीडा छैन, जहाँ शोक छैन, जहाँ आँसु छैन, जहाँ चाहिँ दुःख छैन, जहाँ भोग छैन भनेर जुन बयान गरेको छ नि, कति सुन्दर स्वर्ग, यो पनि बित्ने छ। ख्रिस्टले भन्दै हुनुहुन्छ, येशू प्रभुले भन्दै हुनुहुन्छ है, त्यो भिडहरूलाई भन्दै हुनुहुन्छ, विरोधीहरूलाई भन्दै हुनुहुन्छ, ती धार्मिक नेताहरूलाई उहाँले भनिरहनु भएको छ र अहिले पनि बोलिरहनु भएको छ। मर्कुसको पुस्तक मार्फत 13:31 उहाँ बोल्दै गर्नु भएको छ। उहाँलाई हामीले प्रत्यक्ष देख्न सक्छौँ, भेट्न सक्छौँ, उहाँको आवाजलाई सुन्न सक्छौँ। तर उहाँलाई फिजिकल रूपमा हामीले देख्न नसके तापनि उहाँको आवाजलाई चाहिँ तपाईँ र मैले सुन्न सक्छौँ। हेर्नुहोस् है, स्वर्ग पृथ्वी बिति जानेछ, तर मेरो वचन कहिल्यै बित्ने छैन। उहाँ ख्रिस्ट कहिले बितेर जानु हो? उहाँको मृत्यु भयो, तर उहाँ तेस्रो दिनमा फेरि पनि बौरी उठ्नुभयो, स्वर्गारोहण हुनुभयो। हेर्दा हेर्दै नै उहाँ जीवित रूपमा सबैजनाले 5000 जना मानिसहरू, चेलाहरू, अरू अन्य व्यक्तिहरूले प्रत्यक्ष रूपमा हेरिरहेका थिए, मुन्टो ठाडो पारेर हेरिरहेका थिए। प्रेरितको पुस्तकमा हेऱ्यो भने सबैजनाको मुन्टो माथि आकाशमा हेरिरहेको, हेर्दा हेर्दै उहाँलाई आकाश छिचोलेर जानु भएर बादलले छेकेको प्रत्यक्ष देख्ने व्यक्तिहरू, गवाईहरू तपाईँ र मैले बाइबलमा धेरै भेट्न सक्दछौँ। हो, उहाँ कहिले पनि बितेर जानु भएन कि, उहाँ त झन् जीवित भएर उहाँ सबैले देख्ने गरेर उहाँलाई उठाइ लगिएको, उहाँ स्वर्गारोहण भएको मानिसहरूले प्रत्यक्ष देखेको, उहाँको वचन पुरा भएको बाइबलले, धर्मशास्त्रले तपाईँ र मलाई बताइरहेको छ। र यो धरतीमा हुनुहुँदा पनि उहाँले यो वचन बोल्नुभयो र अहिलेसम्म पनि तपाईँ र मैले हेऱ्यो भने ख्रिस्ट येशूको वचन, ख्रिस्ट येशू कहिले पनि अस्ताएको छैन, कहिले पनि बिति गएको छैन, कहिले पनि हराएको छैन। चाहे विश्वास गरोस् चाहे नगरोस्, तर पनि येशू प्रभु त्यो ज्योति झैँ उहाँ संसारको ज्योतिको रूपमा उहाँ उदाइरहनु भएको छ, उदाइरहनु भएको छ, कहिल्यै नअस्ताउने गरी अहिलेसम्म पनि उदाइरहेको कुरा तपाईँ र मैले देख्न सक्दछौँ। त त्यतिखेरका धार्मिक नेताहरू, सदुकीहरू, फरिसीहरू कतिजनाले उहाँको विरोध गरे, उहाँलाई दोष लगाए, तर जति जेसुकै गरे तापनि उहाँ कहिले पनि बित्ने, उहाँको बोली, उहाँको वचन, उहाँले भनेका शब्दहरू र उहाँको शरीर जुन प्राण आत्मा शरीरमा नै उहाँ प्रकट हुनुभयो नि यो धरतीमा, उहाँको शरीरलाई पनि छिन्न भिन्न पार्नको लागि भाला रोपिएन कि, काँडाको मुकुट लगाइएन कि, उहाँलाई लच्छार पछार गरेन कि, उहाँलाई कति मृत्यु दण्ड समेत दिएन कि, उहाँको रगतका थोपा थोपा बगाएर नष्ट गर्न खोजेन कि, तर पनि उहाँ जीवित हुनुभएको कुरा बाइबलले तपाईँ र मलाई बताइरहेको छ। प्रिय, उहाँ कहिले नष्ट नहुने, बितेर जान नसक्ने, अस्ताउन नसक्ने, हराएर जान नसक्ने जीवित परमेश्वर हुनुभएको कारणले नै कसैले पनि उहाँको एउटा रौँ पनि झार्न सकेन। हो, यस्तो तरिकाको प्रमाण तपाईँ र मलाई चाहिँ दिएको छ। र बाइबल धर्मशास्त्रमा लेखिएका यी कुराहरू अहिले पनि अटल छन्, अहिले पनि एकदमै क्लियर छन्, शुद्ध छ। हो, यो बाइबल पनि सुनलाई छ नि, जति सुनलाई, एउटा सुनलाई जति आगोमा जलाउनुस्, जति आगो लगाउनुस्, डन डन भट्टीभित्र नै राखेर 24 घन्टा आगोमा राख्नुस्, त्यति नै बेसी त्यो सुन निखुर हुन्छ, झन् शुद्ध हुन्छ, झन् प्योर हुन्छ। हो, त्यस्तै त्यही प्रकारले प्रत्येक अग्निरूपी जाँचले बाइबललाई झन् झन् के गरिरहेको छ त? सत्य बनाइरहेको छ, झन् झन् उज्यालो बनाइरहेको छ। जतिजनाले बाइबललाई जाँचे नि, उनीहरू आफै पनि परिवर्तन भएर आफूलाई एकदमै उज्यालो ज्योतिमा ल्याएर उनीहरूले आफ्नो जीवनलाई सुन्दर बनाएको घटनाहरू तपाईँ र मैले देख्न सक्दछौँ। यसै कारण यी वचनहरू धेरै बाइबलका घोर विरोधीहरू यो वचनको विरुद्धमा पछि लागेर बाइबलका चाहिँ सच्चा विश्वासीहरूलाई, प्रभु येशू ख्रीष्टका सच्चा भक्तहरूलाई पनि कति खेदो गरेका छन्, दोष दिएका छन्, विरोध गरेका छन्, तर पनि यिनीहरू सफल भएका छैनन्। तर पनि यिनीहरू बरु यिनीहरू आफै नै बितेर गए, यिनीहरू आफै नै बरु चुप लागेर गए, थाकेर गए, तर वचन कहिले थाकेन। ख्रीष्ट येशू झन् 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 निखुर सुन त के बहुमूल्य छ र उहाँ त्यत्तिको बहुमूल्य, त्यत्तिको ज्योति भएर उदाइरहनु भएको कुरा हामीले चाहिँ देख्न सक्दछौँ। यसैले उहाँको वचन, उहाँले उतिखेर बोल्नु भएको वचन अहिले पनि पढ्दाखेरि कति आनन्दित हुन्छ हेर्नुहोस् त। कहिले बित्ने छैन, बितेको छैन, बितेर जान पनि सक्दैन भन्ने कुरा यहाँ स्पष्ट गरेको छ। तर यसलाई बिताउनको लागि, यसलाई हराइ पठाउनको लागि धेरै षड्यन्त्रहरू गरिरहेको हामी देख्छौँ संसारका मानिसहरूले, विद्वानहरूले, हैन, शिक्षितहरूले, गुरुहरूले, धार्मिक जनहरूले, नेताहरूले यसलाई कति आक्रमण गरिरहेको कुरा त हामी देख्न सक्दछौँ। तर प्रभु येशूले यहाँनिर भनेको वचन अटल भएकोले यो कहिले पनि मान्छेहरू सफल हुन सक्दैन भन्ने कुराको एउटा प्रमाण तपाईँ र मलाई मर्कुसले यहाँ उहाँको वचन, उहाँको आवाजलाई यसरी छर्लङ्ग बनाइदिएर बताउन खोजेको छ। र जेहोवा परमेश्वरले पनि पुरानो नियममा तपाईँ र मैले हेऱ्यो भने त्यतिखेर पनि यहुदीहरूले कति विरोध गर्थे जेहोवाको, है। जेहोवा ख्रीष्ट जेहोवा हुनुहुन्छ, जेहोवासँगै उहाँ त्रिएक परमेश्वरलाई तपाईँ र मैले मान्छौँ। पिता, पुत्र, पवित्र आत्मा यो सृष्टि गर्नुभन्दा अगाडि, स्वर्ग बनाउनुभन्दा अगाडि, पृथ्वी बनाउनुभन्दा अगाडि नै उहाँ हुनुहुन्छ भन्ने कुरा तपाईँ र मैले पुरानो नियममा देख्न सक्छौँ। र पुरानो नियममा पनि यशैया मार्फत परमेश्वर जेहोवा चाहिँ बोलिरहनु भएको छ। उहाँले यशैयालाई चाहिँ भनिरहेको छ है। त्यहाँ हामीले यशैया 40 अध्यायको 6 देखि 8 पदमा पढ्यौँ भनेदेखि यशैयालाई चाहिँ यसरी भन्न लगाएको छ। एउटा आवाजले भन्छ, उसले यसरी सुरु गर्छ, एउटा आवाजले भन्छ करा। अनि मैले भने म के भनेर कराउँ? सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसको फुल जस्ता। घाँस ओइलाउँछ, फुल झरिहाल्छ, किनभने परमप्रभुको सास तीमाथि फुकिन्छ। निश्चय नै मानिसहरू घाँस नै हुन्, घाँस ओइलाउँछ, फुलहरू झरिहाल्छ, तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। परमेश्वरले यो बोल्न लगायो यशैयालाई। अनि यशैयालाई एउटा आवाज आयो, करा त करा भन्छ। अनि यशैयाले भन्छ म के भनी कराउँ?
उसलाई थाहा छैन के भनी कराउने, के भन्ने मान्छेहरूको बिचमा। अनि परमेश्वरले त्यो वचन दिनुभयो, वचन भनेर कराउनु भयो। के भनेर कराउने भन्दा सबै प्राणी घाँस जस्तै हुन्। हो, हामी प्राणी, हामी मान्छे घाँस, थुप्रै घाँसहरू, अनगिन्ती घाँसहरू यो धरतीमा छन्, जसले चाहिँ आफ्नो गौरव घमण्ड गरिरहेका छन्। तर तिनीहरूको गौरव चाहिँ कस्तो हो रे? घाँसको फुल जस्तै झरी जाने, बिलाएर जाने, सुकेर जाने यस्ता फुलहरू छन्। घाँस ओइलाउँछन्, फुल पनि झरिहाल्छ, तर मानिसहरू घाँस नै हुन्। घाँस ओइलाएर फुलहरू झरिहाले पनि हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहनेछ भन्ने करा भनेर कराउन लगाएको छ। जेहोवा बोलिरहनु भएको छ यशैया मार्फत। यही कुरा पनि जेहोवा फेरि मानिसको रूपमा प्रकट हुनुभयो नि। आजभन्दा 2000 वर्ष अगाडि उहाँ धरतीमा मानिसको रूपमा अवतारमा आउनुभयो अनि फेरि मर्कुस 13:31 उहाँले बोल्नुभयो। के भन्नुभयो? स्वर्ग पृथ्वी बिति जानेछ तर मेरो वचन कहिले बित्ने छैन। उहाँ आफै बोल्नुभयो। यशैयालाई बोल्न लगायो, करा भन्न लगाउनु भयो र फेरि आफै पनि स्वयं बोल्नुभयो। जेहोवा परमेश्वर ख्रीष्ट एउटा मानिसको रूपमा प्रतिरूपमा आउनु भएर उहाँले फेरि यही कुराहरू दोहोऱ्याइराख्नु भएको छ, यही कुराहरू मान्छेलाई बताइराख्नु भएको छ। किनभने उहाँको वचन कुनै हालतमा पनि टलेर जाने छैन, बितेर जाने छैन। जसले जस्तो सुकै षड्यन्त्र गरोस्, जसले जस्तो सुकै विरोध गरोस्, कहिले पनि बितेर जाने छैनन् भन्ने यो अटल वचन परमेश्वरले यो धरतीका मानिसहरूलाई चेतावनीको रूपमा यहाँनिर दिइराखेको कुरा हामी देख्न सक्छौँ। प्रिय, थुप्रै थुप्रै मानिसहरू, थुप्रै थुप्रै बाइबलका विरोधीहरू होइन, उनीहरूको पनि एउटा अद्भुत अनुभवहरू तपाईँ र मैले इतिहासमा पढ्न पाउँछौँ। विरोधीहरूको अनुभव, उनीहरूले कतिसम्म विरोध गरे र विरोध गरे पश्चात मेरो जीवन के भए भन्ने कुराको थुप्रै गवाईहरू पनि हामी सुन्छौँ। म कति घमण्डी थिएँ, म कति चाहिँ बाइबलको विरोधी थिएँ, म आफूलाई कस्तो गौरवको मान्थेँ, यस्ता गवाईहरू छ नि, साक्षीहरू हो। थुप्रै विद्वानहरू, पढे लेखेकाहरू, जो कि एकदमै PhD गरेका मान्छेहरू, उनीहरूको गवाई र साक्षीहरू पनि हामीले पढ्दछौँ। र तीमध्येमा एउटा विद्वानको बारेमा चाहिँ म तपाईँलाई भन्न चाहन्छु। तपाईँहरूले सुन्नु नै भएको होला, जेनरल ल्यू वालेस भन्ने होइन। एक दिन चाहिँ तिनी रेलमा यात्रा गरिरहेका थिए त्यो व्यक्ति। अनि रेलमा जाँदै गर्दा एकजना नाम चलेको एउटा नास्तिकसँग तिनको चाहिँ भेट भयो। अनि उसको नाम थियो कर्नल रबर्ट जी इङ्ग्रेसोल है, नाम अलिक गाह्रो छ विदेशी भएको कारणले गर्दा। अनि परमेश्वरप्रति भएको एउटा मानिसको श्रद्धा र विश्वासलाई चाहिँ धुलो पिठो पार्ने चाहिँ उसको जीवनको एउटा विशेष उद्देश्य थियो। अनि उसले एउटा थपक्क एउटा बाकसमाथि चढेर ऊ चाहिँ परमेश्वरको विरुद्धमा निन्दापूर्वक कुराहरू गरिरहने, जहिले पनि बकिरहने, भनिरहने, ठुला ठुला मान्छेहरूको बिचमा होइन, बाकसमा बसेर उच्च ठाउँमा बसेर उसले चाहिँ भन्थ्यो, भुक्थ्यो, ऊ चाहिँ कराउँथ्यो। कसरी कराउँथ्यो उसले? यस्तो निन्दा गर्थ्यो कि उसले। अनि त्यो निन्दाको कुराहरू सुनेर जुन मानिसहरू एउटा ओहो किन यसरी बोलेको होला यसले भनेर उनीहरू अक्क न बक्क हुन्थे, त्यसलाई केही भन्न नि सक्दैनथे। किनभने उसँग त्यो प्रकारको एउटा शिक्षा थियो, उसँग त्यस्तो पावर थियो, एउटा धनी व्यक्ति पनि, त्यही भएर चाहिँ उसलाई कसैले केही भन्नै नसक्ने स्थिति थियो त्यतिखेरको समयमा। अनि त्यही समयमा उसले जेलबाट एउटा जेबबाट, उसको जेब, उसको खोल्टीबाट चाहिँ एउटा घडी निकाल्थ्यो है। घडी निकालेर अनि उसले आकाशतिर आँखा उठाएर चाहिँ उसले यसरी कराउँथ्यो कि, कसरी कराउँथ्यो भने, आकाशमा कोही परमेश्वर भन्ने व्यक्ति छ भने उसलाई म हाँक दिन्छु अरे। उसले भनेको है, म हाँक दिन्छु। अनि उसले चाहिँ के भन्छ भने 60 सेकेन्डभित्र मलाई यहाँ ठहरै पारोस् रे। परमेश्वर आकाशमा कोही चाहिँ परमेश्वर भन्ने व्यक्ति छ भने अहिले भर्खर 60 सेकेन्डभित्र मलाई ठहरै पारोस् र म छु भनी प्रमाणित गरोस्। डरले सास फेर्न पनि नसक्ने भइरहेको भिडको सम्मुख चाहिँ ऊ त्यसरी कराइरहन्थ्यो, कराइरहन्थ्यो है, साह्रो साह्रोसँग कराइरहन्थ्यो। अनि 60 सेकेन्ड बित्यो, 60 सेकेन्ड बितिसक्यो, कराइरहेछ, कराइरहेछ, धेरै कराइरहेछ, मानिसहरू चाहिँ छक्कै परेर हेरिरहेछ, अब के हुन्छ होला यसको जीवन, किन करायो होला यसले भनेर बौला जस्तो कराइरहेछ। 60 सेकेन्ड बितिसक्यो अनि उसले भन्छ, ल हेर त, म त अझै पनि खडा छु, म त यहाँ अझै खडा रहन सक्नेछु, खै त परमेश्वर, खै मलाई कसले के गर्यो, कसैले पनि केही गर्न सकेको छैन। यसरी चाहिँ उसले हाँक दिन्थ्यो, घमण्ड गर्थ्यो, एकदम चुनौती दिन्थ्यो, ल को छ त, ल 60 सेकेन्डभित्र मलाई यहाँ कसले ठहर पार्न सक्छ त, अनि म चाहिँ विश्वास गर्छु। त्यस्तो प्रकारको चुनौती उसले गरिरहन्थ्यो, तर पनि त्यहाँनिर कसैले केही गर्न सक्दैन थियो। तर अनि उसले यहाँनिर लेख्दै जान्छ कि ती दुई क्रिस्चियन धर्म कति आधारहीन र मूर्खतापूर्ण छ भन्ने विचार लिएर घन्टौँ बात गर्नमा ऊ चाहिँ चुर्लुम्म डुबेर बसिरहेको हुन्थ्यो है। अनि एक्कासी एक दिन चाहिँ इङ्ग्रेज सोल मनमा चाहिँ एउटा विचार जागृत हुन्छ। कस्तो खालको विचार जागृत हुन्छ भने उसले जर्नेल वालेसको चेहरामा निहाल्दै भन्छ है, एउटा उसको साथी जर्नेल वालेसलाई भन्छ, हजुर तपाईँ त बडो बुद्धिमान मानिस हुनुहुन्छ, फेरि अत्यन्तै शिक्षित पनि हुनुहुन्छ, तपाईँले क्रिस्चियन धर्मको फोस्रोपनको विषयमा एउटा किताब लेख्नुभयो भने कति असल हुने थियो। येशू ख्रिस्टले पृथ्वीमा खुट्टा टेकेकै छैन भनेर चित्त बुझ्ने प्रकारले लेख्नुभयो भने त तपाईँको किताब सम्पूर्ण संसारमा एउटा जेठो ठहरिनेछ, बिक्री पनि धेरै हुनेछ। लौ न हजुर, यस्तो गरौँ न, तपाईँ त एउटा लेखक हुनुहुन्छ, यसैले यसरी लेखौँ भनेर उसले उसलाई उस्काउँछ, उसको साथीलाई उस्काएर। अनि यस्तो किताब लेखेर नाम कमाउने ठुलो इच्छा जर्नेल वालेसको हृदयमा पनि पैदा भयो। त्यो जर्नेल वालेसले ओ हो नि है, म त प्रख्यात बन्नको लागि त मैले लेख्नै पर्छ भनेर उसको हृदयमा पनि त्यो जाग्यो। तब अनेकौँ अनेकौँ सालसम्म बडो मेहनत गरेर धेरै पैसा बगायो तिनीहरूले त्यस्तो कुरा लेख्नको लागि। अब धनी मान्छे, पैसा धेरै भएको मान्छे, पैसै अब कहाँ फालौँ जस्तो भएको छ, अब यस्तै कुरा लेखेर फालिदिउँ न यो पैसालाई भनेर पैसा बगाएर अनि धेरै कुराहरू तथ्यहरू खोजी गरेर जम्मा गरेर है अनुसन्धान गरेर अब लेख्न सुरु गर्छ। तब सारा संसारलाई चाहिँ एउटा हलचल मचाउने किताब लेख्न चाहिँ अब बसे उनीहरू सुरु गरे। संसारलाई नै हल्लाइदिन्छु, यो धरतीमा चाहिँ येशू ख्रीष्ट पाइला टेकेकै होइन भनेर साबित गरेरै छोड्छु म भनेर अब लाग्न थाले तिनीहरूले। आफ्नो भएभरको सम्पत्ति पनि खर्च गर्न थाले है। 4 अध्याय चाहिँ तिनीहरूले लेखिसक्यो के, 4 अध्यायसम्म लेखिसकेपछि तिनको मन चाहिँ यस्तो खल्लो भयो के, बेचेन भएर आएर के, के भएको के भएको जस्तो असजिलो अप्ठ्यारो भएको त्यस्तो महसुस उनीहरूलाई भएछ है। अनि तिनले चाहिँ सोचेछ, त्यो जर्नीले सोचेछ, येशू ख्रीष्ट काल्पनिक व्यक्ति त होइन, होइन, उहाँ त काल्पनिक हुनै सक्दैन, यो उहाँ त एउटा ऐतिहासिक व्यक्ति हुन्, ऐतिहासिक व्यक्ति भन्दा पनि बेसी हुनुहुन्छ उहाँ त। म यो सत्यलाई कसरी असत्य भनौँ, मन मनमा सोच्न थाले के जर्नेलले। उहाँ त एउटा ऐतिहासिक व्यक्ति हो नि, उहाँ त आउनु नै भएको हो नि, तर आउनु नै भएन भन्ने कुराको तथ्यहीन कुरा चाहिँ म कसरी लेखौँ होला। मनमा बेचेन भयो कि जर्नेलको त, साह्रो उसलाई चाहिँ उकुस मुकुस भयो। अनि म सत्यलाई कसरी असत्य भनौँ भनेर अब मुखले पो असत्य बोल्न सक्छ, आत्माले त सक्छ, आत्माले त कुनै हालतमा पनि असत्य भन्नै सक्दैन कि, झुट बोल्नै सक्दैन। मान्छेले मुखले व्यवहारले होइन नाटक गरेर भने तापनि नि यो जुन आत्मा छ नि, सत्य आत्मा, परमेश्वरले हालिदिएको आत्माले त कुनै हालतमा पनि भन्नै सक्दैन कि। एउटा बेचेन त हुन्छ हुन्छ, जस्तो सुकै अपराध गर्ने मान्छेहरू जस्तो होस् न, उसले व्यक्त गर्न नसके पनि नि मनमा चाहिँ ग्लानि भइरहन्छ, छटपट्टि भइरहन्छ कि। जस्तै यहुदा इस्करियोतीलाई भयो नि, क्षमा माग्न, क्षमा उसले महसुस त गरिरहेको छ नि है, मैले गल्ती गरेँ यो त ठुलो गल्ती गरेँ भनिरहेको छ, तर क्षमा चाहिँ माग्न सकिरहेको थिएन नि। त्यस्तै कि यो जर्नीलाई पनि त्यस्तै भइरहेछ, यहाँ मनमा उथुल पुथुल भइरहेछ। अनि उनले चाहिँ भनिरहेछ, ओहो मैले सेतोलाई कसरी कालो भनौँ, यो त सेतो हो नि, कालो कसरी भनौँ, के म यति साह्रो बेमान र निच मान्छे हुँ? उसले आफैले आफैलाई प्रश्न गर्छ कि म यति साह्रो बेमान, म यति साह्रो निच मान्छे हुँ? उसले सोचिरहेछ, उसले आफैले आफैलाई सोधिरहेछ, कुरा गरिरहेछ आत्मासँग। यसरी सोच्दा सोच्दै तिनको हृदय पछुटो, ग्लानी, दुःखले भरियो। हेर्नुहोस् प्रिय, एकदमै दुःखले भरियो। अनि उनी बडो पाप भए, एकदम चाहिँ यो त ठुलो गल्ती भुल गरेको रहेछु भनेर ऊ चाहिँ पश्चातापी भए। तब अनि 50 वर्षको उमेरमा तिनले आफूले रद्द तुल्याउन चाहेकै व्यक्ति प्रभु ख्रीष्टको चरणमा घुँडा टेके अनि सारा पापको क्षमा मागे अनि प्रभु येशूलाई व्यक्तिगत मुक्तिदाताको रूपमा उनले हृदयमा चाहिँ ग्रहण गरे। प्रिय, उनले खोज तलास गर्दै गयो, कसरी चाहिँ झुट्टो साबित गरौँ त, कसरी ख्रीष्ट चाहिँ झुट्टो हो भनौँ त भन्दै उसले बाइबल पनि पढ्न थाले, अनगिन्ती पुस्तकहरू पढ्न थाले। झन् झन् ख्रीष्टलाई त उज्यालो उज्यालोमा उदाएको मात्र उसले देख्न थाले, ज्योति मात्रै देख्न थाले। एउटा ऐतिहासिक व्यक्ति भन्दा पनि अझै बेसी व्यक्ति हुनुहुन्छ भन्ने कुरा देख्न थाले। हेर्नुहोस् है, उसलाई त झन् उथल पुथल भयो। अब मैले कालोलाई सेतो कसरी भनौँ, सेतोलाई कालो कसरी भनौँ, म यस्तो निच मान्छे त होइन, म त एउटा शिक्षित नै हुँ, म त एउटा विद्वानै हुँ, मलाई यस्तो गर्न सुहाउँछ त? उसले आफैले आफूलाई त्यस्तो गर्न थालेपछि अनि उहाँ त राम्रो व्यक्ति हुनुहुन्छ, उहाँ त ज्योति सबैलाई मुक्ति दिन आउनु भएको, उहाँलाई ग्रहण नगरी के म बस्न सक्छु? अनि त्यो 50 वर्षपछि उमेरमा उनले लेख्दै जाँदा लेख्दै जाँदा, पैसा बगाउँदै जाँदा, होइन, कति खर्च गर्दै जाँदा उनले अन्त्यमा ख्रीष्टलाई चिन्नै पर्यो, ख्रीष्टलाई ग्रहण गर्नै पर्यो। किन भन्दा ख्रीष्टले त पहिले बोलिसक्नु भएको छ नि, यो स्वर्ग यो पृथ्वी यी घाँसहरू ओइलाएर जानेछ, सुकेर जानेछ, तर मेरो वचन कहिल्यै पनि बित्ने छैन, कहिल्यै पनि टल्ने छैन। हेर्नु त कस्तो सत्य, कस्तो क्लियर, कति शुद्ध वचन कहिले टल्छ र? जति पैसा बगाए पनि, जतिसुकै जस्तो जे गरे तापनि उहाँको वचन, उहाँले बोलेको कुरा कुनै हालतमा पनि टलेर जाने छैन भन्ने एउटा साबित यो ली वालेसको एउटा गवाई र साक्षीले पनि तपाईँ र मलाई झल्काइरहेको छ। एउटा विद्वान मान्छे, संसार हल्लाउन सक्ने मान्छे, त्यति धनी व्यक्ति, लेखक, कलम चलाउन सक्ने व्यक्ति जस्तो होस् न, परमेश्वरको वचनको अगाडि कोही पनि सफलता बन्न सक्दैन भन्ने कुरा यहाँ देखेँ। अनि ख्रीष्ट येशूलाई एउटा रद्द तुल्याउने उद्देश्य राखेर एउटा वर्षौँ लगाएर खोजी गर्दा येशूको सम्बन्धमा जे तथ्यहरू भेटेका थिए नि, ती तथ्यहरूलाई नै उसले प्रयोग गरेर ली वालेसले फेरि एउटा यस्तो दामी पुस्तक लेख्छ उसले है, यस्तो राम्रो पुस्तक उसले लेख्छ कि ख्रीष्ट चाहिँ महान व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ यति राम्रो व्यक्ति हुनुहुन्छ, उहाँभन्दा यो संसारमा यो धरतीमा अरू कोही छैन भन्ने कुराको एउटा सुन्दर पुस्तक उसले लेखेको छ है। त्यो विदेशीले लेखेकोले त्यो इङ्ग्लिस पुस्तक हो, बेनहुर भन्ने पुस्तक है, त्यसको फिल्म पनि बनाएको छ उसले। अनि त्यो बेनहुर भन्ने पुस्तक चाहिँ संसारभरि नै यस्तो राम्रो स्पन्दित उसले गराए कि, यस्तो स्पर्श गराए कि परमेश्वरको एउटा प्रेमको बारेमा उसले यस्तो तरिकाले लेखे कि है। अनि मानिसहरू पनि सबै छक्कै परेको छ, सबै मानिसहरू गरेको छ। त्यसैले बाइबललाई चाहिँ असत्य ठहराउनलाई मानिसहरूले धन प्रयोग गर्छ, बल प्रयोग गर्छ, बुद्धि खर्च गर्छ। अनेकौँ बुद्धिमान मानिसहरूले, जस्तै अब जर्नलिस्ट वालेसले चाहिँ उसले पनि होइन बाइबललाई परमेश्वरको एकमात्र सत्य शास्त्र भन्ने जानेर अँगालेका कुराहरू तपाईँहरू मैले अहिले सुन्यौँ नि हो। अहिले पनि 21औँ शताब्दीमा मानिसहरूले यस्तै बुद्धि लगाउन खोजिरहेछ कि, यस्तै धन खर्च गरेर हुन्छ कि, गुन्डाहरू लगाएर हुन्छ कि, कसलाई चाहिँ भनेर हुन्छ, क्रिस्चियनहरूलाई नै किनेर हुन्छ कि होइन, विश्वासीहरूलाई किनेर ए ल म तँलाई यस्तो गर्छु, तैँले चाहिँ यस्तो भनिदिनु पर्यो, यस्तो साक्षी बगिदिनु पर्यो। आज विश्वासी भित्रै त्यस्ता बासाहरू पसेर विश्वासीहरूलाई नै हात लिएर अनि ख्रीष्टको विरोधमा उठाउन लगाएका घटनाहरू पनि तपाईँहरूले मैले देख्न सक्छौँ प्रिय। तर जस्तो सुकै षड्यन्त्र गरे पनि ख्रीष्टले भन्नुभएको, यहोवाले भन्नुभएको वचन कहिले पनि टलेर जाने छैन भन्ने कुरा चाहिँ उनीहरूले भुलिरहेका छन्। के को लागि? धनको लागि, बुद्धिको लागि, होइन, आफ्नो मानको लागि, मर्यादाको लागि, प्रख्यात हुनको लागि, भाइरल हुनको लागि, अहिलेका शब्दहरू के भाइरल हुनको लागि मानिसहरूले त्यो खोजिरहेको छ। तर पनि परमेश्वरको वचन चाहिँ यति शक्तिशाली छ कि यी घाँसहरूले जस्तो सुकै जेसुकै गरे तापनि यी घाँस त ओइलाएर जाने, सुकेर जाने हो। वचन त प्रष्टै बोलिसक्नु भएको छ नि, यसैया मार्फत बोल्नु भएको होइन। यहाँ भनेर निश्चय नै मानिस घाँस नै हुन्। हेर्नुहोस् न कस्तो भनेको छ, फुल भनेको छ र घाँसको फुल अरे, गौरव चाहिँ घाँसको फुल, फुल त कति राम्रो छ नि, फुल भनेकै कुरा कति सुन्दर छ, हेर्दा कति आनन्द हुन्छ होइन, तर यहाँ त्यो फुललाई तुलना गरेको छैन, मानिसलाई त घाँससँग तुलना गरेको छ। घाँस यहाँनिर यशैया 40:7 कस्तो राम्रोसँग भनेको छ, घाँस ओइलाउँछ, फुल झरिहाल्छ, किनभने परमप्रभुको सास तीमाथि फुकिन्छ। निश्चय नै मानिसहरू घाँस नै हुन्। ती घाँस जस्ता मान्छेहरूले जस्तो सुकै लेख्न सक्ने लेखकै विद्वानै भए तापनि, गुरु दार्शनिक भए तापनि ती व्यक्तिहरूले केही पनि गर्न सक्दैन। किन? परमेश्वरको वचन जहिले पनि अत्तल अत्तल हुन्छन्। स्वर्ग त बितेर जान्छ भने परमेश्वरको वचन त कहिल्यै बित्दैन। उहाँले भन्नुभएको वचन हो। यो वचनलाई तपाईँ र मैले घोषणा गर्ने, यशैयाले जस्तै घोषणा गर्ने। यशैयालाई पनि के भनेर कराउने, उसलाई पनि दोधार थियो, उसलाई पनि थाहा थिएन। कतिचोटि तपाईँ र म पनि के भन्ने होला, के भनेर कराउने होला, मान्छेलाई के भन्ने होला, के चाहिँ वचन बाँड्ने होला, हामीलाई नि कहिलेकाहीँ त्यस्तो हुन्छ नि। जब उहाँको अभिषेक आउँछ, जब उहाँको शक्ति आउँछ, जब उहाँसँग तपाईँ र म डुब्न थाल्छौँ नि, तपाईँ र मलाई यति बोल्ने शब्दहरू आउँछ, यति बोल्ने मन लाग्छ कि यस्तो प्रकट गर्न मन लाग्छ। हो, परमेश्वरले पनि यसरी दिनुहुन्छ आफ्नो जनहरूलाई कि तपाईँ र म पहिला डुब्नुपर्छ, तपाईँ र मैले खोज्नुपर्छ, तपाईँ र मैले त्यो कुरालाई आफ्नो जीवनमा घोषणा गर्नुपर्छ, अनि मात्र उहाँको वचन अत्तल गर्न सक्छौँ तपाईँ र मैले। हो, अनि ख्रिस्टले पनि हामीलाई यही कुरा सिकाउनु भयो। पुरानो नियममा यहोवा परमेश्वरले त्यही कुराहरू बोलिराख्नुभयो। उहाँ फेरि मानवको रूपमा आउनुभयो यो धरतीमा, उहाँले फेरि त्यही कुरा भन्नुभयो र अहिले पनि तपाईँ र मसँग त्यही कुरा बोलिरहनु भएको छ। यो पृथ्वीमा भएका सब थोक बित्दै जानेछ। तपाईँ र मेरो जिन्दगी, जीवन, यो फिजिकल रूपको यो मासु हड्डी रगतका यो मिलन भएको जिन्दगी बितेर जानेछ, तर उहाँको वचन कहिल्यै बित्ने छैन। उहाँले सास फुकिदिएको यो आत्मा कहिल्यै बित्ने छैन, कहिल्यै मर्ने छैन। उहाँले यो कुरा तपाईँ र मलाई अवगत गराउन खोज्नु भएको हो प्रिय। यो कुरालाई तपाईँ र मैले मानिसहरूको बिचमा यशैयाले जस्तै कराउनु पर्ने, घोषणा गर्नुपर्ने होइन। एउटा लिवालिस यहाँ यो उसले चाहिँ बाकसमाथि बसेर कसरी चाहिँ बकमफुसे कुराहरू कराइरहेको छ। उसले मलाई चाहिँ थर पारोस् ल परमेश्वर हुनुहुन्छ भने उसले नचाहिँदा कुराको लागि ऊ त्यसरी कराइरहेको छ। तर तपाईँ र म नचाहिने कुरामा होइन, चाहिने कुरा, सत्य कुरा, अत्तल कुरा, ख्रीष्ट मुक्तिदाताको कुरालाई हामीले त्यसरी बाकसमा बसेर हुन्छ कि उच्च ठाउँमा डाँडामा बसेर हुन्छ कि कहाँ बसेर हुन्छ, मानिसले सुन्न सकोस्। यसरी कराउनु पर्ने कुराहरू, यसरी घोषणा गर्नुपर्ने कुराहरू तपाईँ र मलाई सिकाउनु भएको छ। यही कुरा परमेश्वरले हामीबाट चाहनु भएको छ। त्यसैले ख्रिस्ट येशूले बोल्नु भएको मर्कुस 13:31 उहाँले बोल्नु भएको वचनलाई तपाईँ र मैले पनि सधैँभरि मान्छेको छेउमा बोल्नुपर्छ। उहाँले भन्नुभएको, ज्योतिले भन्नुभएको, जीवनदाताले भन्नुभएको कुरा, उहाँको कुरालाई तपाईँ र मैले घोषणा गर्नुपर्ने कुरा तपाईँ र मलाई चाहिँ सिकाउनु भएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ, उहाँलाई धन्यवाद दिउँ। साँच्चै स्वर्ग पृथ्वी यहाँ भएका सबै थोक बित्नेछ, तर उहाँको वचन कहिले बित्ने छैन। यही वचनलाई हो तपाईँ र मैले धारण गर्नुपर्ने, कमाउनु पर्ने, लिनुपर्ने, हाम्रो हृदयमा सुरक्षित राख्नुपर्ने यही वचन हो। दाउदले भने चाहिँ होइन, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन मेरो हृदयमा सुरक्षित राखेको छु। हो, यही वचनलाई हो सुरक्षित गर्नुपर्ने। यो हराएर जाने, बितेर जाने, नष्ट हुने कुरालाई सुरक्षित र हेरविचार गर्ने होइन कि वचनलाई, परमेश्वरको वचनलाई मेरो जीवनमा सुसज्जित बनाउने, सुन्दर बनाउने, डेकोरेट गर्ने, हृदयमा सजाउने यही कुरा हो। बहुमूल्य सुन भन्दा पनि, चाँदी भन्दा पनि, हिरा भन्दा पनि बहुमूल्य कुरा भनेको वचन हो। वचनको लागि प्रभुलाई धन्यवाद दिएर यो घोषणा गर्ने शक्ति हामी माग्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँ जीवित परमेश्वर, तपाईँ साँचो परमेश्वर, सत्य परमेश्वर। तपाईँले भन्नुभएको वचन साँच्चै अटल छ, कहिल्यै बितेर जाने छैन। तपाईँले भन्नुभयो मर्कुस 13:31 स्वर्ग र पृथ्वी बिति जानेछ तर मेरो वचन कहिल्यै बित्ने छैन। यशैया 40:8 भन्नुभयो घाँस ओइलाउँछ, फुलहरू झरिहाल्छ, तर हाम्रो परमेश्वरको वचन सधैँभरि अटल रहनेछ, अटलै रहिरहनेछ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो वचन हाम्रो हृदयमा, हामी प्रत्येक मण्डली परिवारहरूको हृदयमा हामीले सुरक्षित बनाइराख्न सकौँ, सुन्दर बनाइराख्न सकौँ।